यो आन्दोलनको मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण स्वतन्त्रताका पक्षधर पत्रकार साथीहरू, सर्वप्रथम म डोटीमा जुन ढङ्गले पत्रकारहरूलाई निष्कासन गरियो त्यसप्रति आपत्ति प्रकट गर्न चाहन्छु र ती साथीहरूको निरन्तरता र पुनर्बहालीको माग गर्न चाहन्छु। पत्रकार महासङ्घ डोटी शाखाका उपाध्यक्ष, पत्रकार महासङ्घ डोटी शाखाका सहसचिव र पत्रकार महासङ्घ डोटी शाखाका सदस्यलाई आफूले काम गरिरहेको ठाउँबाट जबरजस्ती अवैधानिक ढङ्गले निष्कासन गरिएको छ। पत्रकार महासङ्घका यी तीनजना जिम्मेवार व्यक्तिलाई निष्कासन गर्नु भनेको पत्रकार महासङ्घलाई नै आक्रमण गर्नु अथवा पत्रकार महासङ्घलाई जिस्काउने मनसुबाले यो गरिएको निष्कर्ष हामीले निकालेका छौँ। र पत्रकार महासङ्घलाई जसले जिस्काउँछ त्यो आफै भस्म भएको इतिहास पत्रकार महासङ्घको स्थापना 12 सालदेखि अहिलेसम्मको इतिहास हेर्नेहरूले थाहा पाउँछ। पत्रकार महासङ्घलाई जुन ढङ्गले जिस्काइएको छ, पत्रकार महासङ्घको नेतृत्वलाई जुन ढङ्गले जागिरबाट चाहिँ बलात् हटाइएको छ, यो कार्यले रेडियो नेपालको व्यवस्थापन र कार्यकारी निर्देशक यी गैर जिम्मेवार छन्, यी पेसाप्रति जिम्मेवार छैनन्, यिनले श्रमजीवी पत्रकार ऐनको अध्ययन गरेका छैनन् र यिनले पत्रकारहरूको सुरक्षा, पत्रकारहरूको पेसागत हकहितका सन्दर्भमा कुनै पनि जानकारी राख्दैनन् भन्ने कुराको एउटा पुष्टि भएको छ यो घटनाले। र म यो प्रेससित सम्बन्धित कानुन नजान्ने, पत्रकारको संरक्षण र पत्रकारको सुरक्षाका सन्दर्भमा गम्भीर हुन नसक्ने कार्यकारी अधिकारीलाई बर्खास्तगीको माग गर्न चाहन्छु। पत्रकार महासङ्घले यो अनामनगरबाट उभिएर सिंहदरबारले सुन्ने गरी कार्यकारी अधिकारीको बर्खास्तगीको माग गर्दछ। म राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। र प्रेस स्वतन्त्रता सधैँ अग्रगमनको पक्षमा हुन्छ। सधैँ नेपाली पत्रकारिताले नेपालको प्रेस स्वतन्त्रताका लागि लड्दै आएको छ, यहाँको लोकतन्त्रका लागि लड्दै आएको छ, यहाँको मानवाधिकारका लागि लड्दै आएको छ, यहाँका समस्त श्रमजीवी पत्रकारहरूको हकहितका लागि लड्दै आएको छ। र लड्ने क्रममा श्रमजीवी पत्रकार ऐन निर्माण गर्ने अवस्थाको सुनिश्चितता नेपाल पत्रकार महासङ्घले गरेको हो। त्यसले गर्दा हाम्रो अग्रसरतामा निर्माण भएको श्रमजीवी ऐनको सम्पूर्ण रूपमा कार्यान्वयन गरोस् हाम्रो चाहना हो। र यो कार्यान्वयन गराउने प्रथम दायित्व राज्यको हो। यो कार्यान्वयन गर्ने प्रथम थलो भनेका राज्यका राज्य नियन्त्रित सञ्चार माध्यमहरू हुन्। राज्य नियन्त्रित सञ्चार माध्यम हुँदै राज्यको ऐन कानुन अनुसार दर्ता भएका सम्पूर्ण सञ्चार माध्यमहरूले श्रमजीवी पत्रकार ऐनको सम्पूर्ण रूपमा कार्यान्वयन गरून्, यो हाम्रो एजेन्डा हो। पत्रकार महासङ्घ अहिले सबै सञ्चार माध्यमहरूमा श्रमजीवी ऐनको कार्यान्वयन र श्रमजीवी पत्रकारहरूको सेवा र सुविधाको सुनिश्चितताका लागि अनुगमन गर्न पनि जाँदैछ। हामीले यसरी श्रमजीवीको पक्षमा आन्दोलन चलाइरहँदा, श्रमजीवीको पक्षमा अभियान छेडिरहँदा, श्रमजीवी पत्रकारहरूको पेसागत सुनिश्चितताको काम गरिरहँदा राज्य त्यसका विरुद्ध दमनमा उत्रिएको छ। राज्यले श्रमजीवी पत्रकारहरूलाई निष्कासन गर्ने नीति लिएको छ। राज्यले पत्रकार महासङ्घका जिम्मेवार सदस्यहरूलाई जागिरबाट हटाउने काम गरेको छ। यो हाम्रा लागि कदापि स्वीकार्य हुन्न र यो कदम तत्काल सच्याएर सरकारले श्रमजीवीको पक्षमा आफूलाई देखाओस्, रेडियो नेपालको व्यवस्थापनले श्रमजीवीको पक्षमा आफूलाई देखाओस् र नेपालका समस्त सञ्चारकर्मीहरूले, नेपालका समस्त स्वतन्त्रताका पक्षधरहरूले, नेपालका सम्पूर्ण श्रमजीवीको हित चाहने पक्षले यो सरकार र रेडियो नेपाललाई स्याबास भन्ने सक्ने परिस्थितिको निर्माण तत्काल गरियोस्, यो हाम्रो विनम्रतापूर्वक माग छ। र पत्रकार महासङ्घको विनम्रतापूर्वक मागलाई व्यवस्था गर्ने शक्ति आफै धराशायी हुनेछ। म यो चेतावनी पनि यो मैदानबाट, आन्दोलनको मैदानबाट दिन चाहन्छु। विगत हामीले फर्केर हेरौँ, 12 सालदेखि अहिलेसम्म आउँदाखेरि पत्रकार महासङ्घले उठाएका मागहरू कुनै पनि असफल भएका छैनन्। पत्रकार महासङ्घलाई का मागलाई दमन गर्ने शक्ति सधैँ आफै समाप्त भएको छ र अहिले पनि पत्रकार महासङ्घले जुन जायज मुद्दा उठाएको छ यसलाई व्यवस्था गर्नेहरू धराशायी हुने बाटोमा जानेछन्। त्यसले गर्दाखेरि समयमै एउटा विवेकशील निर्णय रेडियो नेपालको व्यवस्थापनले गरोस्, त्यसका लागि सञ्चार मन्त्रालयले सहजीकरण गरोस् भन्ने म माग गर्न चाहन्छु। र यही ढङ्गको एउटा कमजोर नेतृत्व देखाउन सक्ने रेडियो नेपालका कार्यकारी अधिकारीलाई बर्खास्तगी अब हाम्रो माग हुन्छ। उनको बहिष्कार हाम्रो रणनीति हुन्छ। म नेपालका सबै पत्रकारहरूलाई र पत्रकारिता क्षेत्रका सम्पूर्ण अस्तिहरूलाई आग्रह गर्न चाहन्छु, हामीले रेडियो नेपालको म्यानेजमेन्टले जुन ढङ्गको यो क्रियाकलाप गर्यो, रेडियो नेपालका कार्यकारी निर्देशकलाई बहिष्कार गर्ने तहको अवस्थासम्म हामी पुग्न बाध्य हुँदैछौँ। उनको बर्खास्तगीको माग गर्न हामी बाध्य हुँदैछौँ। म यसतर्फ आवाज उठाउन पनि सबैलाई आह्वान गर्न चाहन्छु। र अन्तमा फेरि यो आन्दोलनको मैदान, जुन आन्दोलन न्यायको पक्षमा छ, जुन आन्दोलन श्रमजीवीको पक्षमा छ, जुन आन्दोलन लोकतान्त्रिक संस्कृति र सभ्यतासँग जोडिएको छ, यो आन्दोलन जित्ने आन्दोलन हो।
बहुमतको दम्बको आधारमा चाहिँ यसरी पत्रकारहरूलाई आस्थाका आधारमा र उनीहरूको जुन गद्दी, उनीहरूको चाहिँ शासनको जुन गद्दी छ त्यो गद्दीमा हुन्जेल त्यो गद्दीको चाहिँ दुरुपयोग नगर्न हुन अनुरोध गर्दै यी पत्रकारहरूलाई छिटोभन्दा छिटो पुनर्बहाली गर्न अनुरोध गर्दै मिडियालाई चाहिँ कम्तीमा एउटा सत्ताभन्दा चाहिँ बाहिर राखेर मिडियालाई चाहिँ आफ्नो उसले चाहिँ के अरे पावर नदेखाएर मिडियालाई स्वतन्त्र रहन दिनु भन्ने आग्रह गर्दै ती साथीहरूको पुनर्बहालीको माग गर्दछु। धन्यवाद। जय नेपाल।